हामी यहाँ उपस्थित छौँ र जति उपस्थित हुनुहुँदैन उहाँका सन्दर्भमा आज मलाई परेको भागमा यकार र रकार भनिँदैन, रेफ भनिन्छ। बणाकार भन्छ, वर्णदेखि कार प्रत्यय लाग्छ। यो पाणिनीको पछि चाहिँ कात्यायनले एउटा वार्तिक बनाए। वर्णदेखि कार शब्द कार चाहिँ प्रत्यय लाएर हामीले ककार, यकार, वकार भनेर भन्छौँ, तर रदेखि कार लाग्दैन। राग इफ भन्ने चाहिँ त्यहाँ वार्तिक छ, रदेखि इफ प्रत्यय लाएर रेफ हुन्छ, अरूमा चाहिँ कार लाग्छ। अब मलाई प्राप्त भएका मध्येमा यकार र रेफको यति चाहिँ थिए। तीमध्येमा यकारको 449वटा शब्दहरू थिए, त्यसलाई मैले सरसर्ती हेरेँ र रेफका सन्दर्भमा मैले हेर्न भ्याइनँ, तर त्यसलाई सर हेर्दा त्यसका उदाहरणहरू कम छन् त्यसमा र त्यसका विपरीतार्थक शब्दहरू नि कम छन्। रेफका यद्यपि 2114वटा शब्द छन्, त्यो लामो छ त्यो फाइल चाहिँ। र मैले हेर्दै गर्दा चाहिँ जति मैले हेरेँ मध्येमा प्रज्ञा मैले हेरेको छु, प्रज्ञा नेपाली शब्दकोश राखेको छु, अरू शब्द राखेको छु, धेरै शब्दकोशहरू नेपालीको हिन्दीको शब्दसागर छ, अब संस्कृतको राखेको छु। अरू सबै शब्दकोश हेरेर मैले त्यसलाई तुलना गरेर हेर्दै गर्दा चाहिँ यहाँनिर मलाई प्राप्त भएको यकारका सन्दर्भमा शब्द लिन सक्छौँ र अर्थ निर्धारण गर्न र उदाहरण गर्नको लागि, उदाहरण दिनलाई हामीले सकेसम्म चाहिँ मौलिकता खोज्नुपर्छ भन्ने मैले यहाँ देखेँ। शब्दको स्रोत देखाउँदा नेवृष अर्थात् नेपाली बृहत शब्दकोश भनेको छ, नेवृषका उपप्रविष्टिमा रहेका जस्तो संस्कृत शब्द भनेर स्रोत दिएको छ। उपप्रविष्टिलाई मूल प्रविष्टिमा प्रवेश गराउने जो प्रज्ञा प्रतिष्ठानको आधार नै यो अगाडि बढेको छ र त्यस सन्दर्भमा संस्कृतको स्रोत देखाएर त्यहाँ यात्रा खर्च भनिएको छ। संस्कृत चाहिँ यात्रा चाहिँ हो, यात्राबाट संस्कृत आयो, तर खर्च चाहिँ संस्कृत होइन, त्यसलाई चाहिँ त्यहाँ मूल प्रविष्टिमा गर्दा त्यस्ता त्रुटिहरू आएका छन्। र युरोपीय साझा बजार जस्ता केही शब्दलाई भानिसमा सङ्कलन गर्दा त्रुटिपूर्ण देखिएको छ। युरोपीय भनिएको छ, साझा बजारलाई नै त्यहाँनिर चाहिँ त्यो मूल प्रविष्टिकै सन्दर्भमा त्यसरी आएका छन्। यिनलाई यथासम्भव भाषाका शब्दकोश हेर्ने, कसरी त्यसलाई निराकरण गर्ने भन्ने सन्दर्भमा शब्दको स्रोत देखाउँदा सङ्कलकले मात्रै होइन, सम्पादकले अझ बढी गहिरिएर हेर्नु पर्यो। फलानुले सङ्कलन गर्यो भनेर मात्रै भर परेर भएन। सृजना म्याडमले भन्नुभएको थियो सामान्य तरिकाले हेर्नुहोला, उनी विद्यार्थी पनि हुन सक्छन्, विद्यार्थीको तहमा पनि सङ्कलक हुन सक्छन्, विशेषज्ञ पनि हुन सक्छन्, परिष्कार भएको पनि हुनसक्छ, कोही ठाउँमा भनेर हेर्नुहोला भन्नुभएको थियो। त्यो सन्दर्भमा हेर्दा हामीले त्यो ध्यान दिएर अगाडि बढ्नुपर्छ र शङ्का लागेका खण्डमा यथा हामीलाई शङ्का लाग्यो भने त्यसलाई यथासम्भव सम्बद्ध भाषाका शब्दकोश हेर्नुपर्छ र यदि भएन शब्दकोशमै प्राप्त भएन भने सम्बद्ध भाषाका विशेषज्ञसँग परामर्श लिने प्रयास पनि गर्नुपर्छ। नेवारी शब्द छ भने त्यहाँ भेटिएन, मैले नेवारी शब्दकोश पनि राखेको छु, त्यहाँ यहाँ भएका शब्द केही भेटिनँ, केही शब्द चाहिँ यो छ कि छैन तपाईँहरूले नेवारीमा प्रयोग भएको छ कि छैन भनेर हेर्दा त्यो चाहिँ खालको चाहिँ अब उहाँहरूले केही दिनुहोला उत्तर, त्यसरी पनि हामीले जान सक्छौँ। शब्दको स्रोत देखाउँदा जस्तो आयोनिया मूल शब्दबाट परिवर्तित भएका युनान शब्द छन्, त्यहाँ आयोनीय भनेर त्यहाँ मूल राखिएको छ, त्यसबाट युनान शब्द त्यहाँ आयो भनिएको छ। त्यो शब्दलाई फेरि सम्बद्ध भाषाका चाहिँ लाई ग्रिक आदि भाषाको स्रोत दिएको छ। आयोनियालाई चाहिँ ग्रिक दियो, त्यसको परिवर्तित रूप तद्भवको रूपमा मानौँ त्यसलाई, तद्भव जस्तो तरिकाले युनान शब्द आयो, त्यो युनान शब्दलाई नै हामीले ग्रिक भनेर दिएको छ। यस्ता शब्दलाई पनि हामीले स्रोत देखाउँदा चाहिँ सम्बन्धित मूल उसलाई अवलम्बन गर्ने। यताउता शब्दका अनेकार्थी शब्दहरू छन् र एउटै शब्दलाई धेरै पटक चाहिँ प्रविष्टि दिएको छ। त्यसरी प्रविष्टि दिँदा चाहिँ 1 2 3 नम्बर भनेर यसरी दिनुपर्छ कि भन्ने कुरा अघि यज्ञेश्वर निरौलाजीको त्यहाँ प्रस्तुतिमा पनि आएको थियो। यसलाई के गर्ने भन्ने बारेमा त्यहाँ चाहिँ केही दिएको छैन। नेपाली बृहत शब्दकोशमा 1 2 3 भनेर त्यसरी दिएको छ, तर उपप्रविष्टिलाई प्रविष्टिमा लाने सन्दर्भमा 1 2 3 को क्रम सङ्ख्या राख्ने कि नराख्ने भन्ने बारेमा हामीले एकरूपता लिनुपर्छ। उदाहरणका वाक्यहरूको उल्लेख गर्दा प्रश्नवाचक चिन्ह र विस्मयादिबोधक चिन्ह प्रयोग गरिने ठाउँमा पूर्ण विराम चिन्ह प्रयोग गरियो। यो पनि सामान्य नियम हुन्, तर सामान्यले असामान्य निम्ताउँछ। हामीले सामान्य कुरालाई बढीभन्दा बढी ख्याल गर्नुपर्छ। ती कुरालाई ख्याल गर्न सकिएन भने ती सामान्यले असामान्य बनाउँछ। फेरि ती कुरालाई नै हामीले त्यो चाहिँ चिन्हको सन्दर्भमा हेर्ने। विपरीतार्थक शब्द, सबै शब्दको विपरीतार्थक शब्द खोजेर साध्य हुँदैन। अब सम्भव भएका शब्दलाई विपरीतार्थक शब्द खोज्ने हो। त्यो सन्दर्भमा पाणिनीको सूत्र छ चाहिँ नोट आगम गर्ने, तस्मान् नोटाची छ नयाँ समासबाट हुनेलाई त्यो अनय त्यहाँ अब जस्तो उपकार भयो भने अनुपकार हुन्छ।
अब हामीले अन उपसर्ग भनेर नेपालीमा भनिन्छ, त्यो नयाँ समास हो। त्यसलाई चाहिँ त्यस्ता शब्दलाई चाहिँ हामीले सम्बन्धित भाषाबाट त्यसलाई लिन सकियो भने त्यसका विपरीतार्थक शब्द धेरै बनाउन सकिन्छ। उपकारलाई अनुपकार गराउनलाई अन लगाइदिएपछि हुन्छ। यदि व्यञ्जन वर्ण अगाडि छ भने अ लगाइदिने, स्वरवर्ण छ भने अन लगाइदिने, अन होइन अन लगाइदिने, त्यो लगायो भने त्यो चाहिँ विपरीतार्थक शब्द बन्छ। यस्ता खालका जस्तो यहाँ केही दिए, दुई तिनवटा शब्द मैले यहाँ उल्लेख गरेको छु। यथा अयोग्य भन्ने हामीले बनाएको हुँदैन, अयोग्य भन्ने छँदैछ, अनि त्यसलाई यथा अयोग्य भनेर यसरी बनाइएको छ। अयथार्थता, यथार्थता शब्द चाहिँ प्रयोग हुन्छ, अयथार्थता भनेर यसरी हामीले त्यसलाई विपरीतार्थक बनाउने प्रयास गरिएको छ। यिनी व्यवहारमा छन् कि छैनन्? शब्दकोशमा मात्रै राख्नलाई त्यसलाई चाहिँ एउटा विशेष चाहिँ आलङ्कारिक शब्द राख्ने कि आलङ्कारिक शब्द राख्ने कि व्यवहारिक शब्द राख्ने भन्ने बारेमा बढी चिन्तन गर्नुपर्छ। बढीभन्दा केही शब्द हाम्रा इतिहास बोकेका हुन्छन्, त्यस्ता शब्दलाई आलङ्कारिक शब्दको रूपमा नै प्रविष्टि दिनुपर्ने हुन्छ। तर हामी बढीभन्दा बढी चाहिँ व्यवहारिक शब्दलाई, व्यवहारमा भएकालाई हामीले त्यसलाई अगाडि लानुपर्छ भन्ने मलाई लाग्यो। संयुक्त रूपमा प्रयोग हुने जस्तो यदा कदा शब्द त्यहाँ राखिएको छ र त्यसलाई आधार बनाएर नेपालीमा प्रयोग हुने यदा शब्दलाई प्रविष्टि दिएको छ। यदा कदा भनेर संस्कृतको शब्द हो, यदा भनेको यदा तदा यो संयुक्त रूपमा आउने शब्द हो नेपालीको सन्दर्भमा। संस्कृतमा यदा चाहिँ डिक्सनरी छँदैछ, त्यहाँ प्रयोग भइहालेको छ। यस्ता शब्दलाई हामीले सकेसम्म चाहिँ नराख्दा राम्रो। अनि मनाङ जिल्लामा प्रयोग हुने तामाङको चाड विशेषका रूपमा एउटा शब्द छ याङलाङ कोगे भन्ने शब्द। याङलाङ कोगे शब्द यो भारतवासीले प्रयोग गर्नुहुन्छ कि हुँदैन? त्यो हुन्छ भने यहाँ राखौँ, नभए मनाङमा हुने त्यहाँको चाड पर्व विशेषको शब्दलाई यहाँ चाहिँ भारतीय शब्द कोषमा राख्दाखेरि त्यो आलङ्कारिक मात्रै बन्नेछ। कसैले प्रयोग गरिएर त्यसलाई पल्टाएर हेरिदिएन एकचोटि भने त्यो शब्दको के हुन्छ, भारी मात्रै हुन्छ, गलगडा आउने भन्छन् कि। हामीले चाहिँ उपाधि प्यामिरे बस्छ यदि विद्या न विद्यते, यदि विद्या सर्टिफिकेट दिएको छ, विद्या छैन भने त्यो गलगाँड जस्तो हुन्छ भन्छ। त्यो गलगाँड जस्तो चाहिँ हामीले शब्दकोश नबनाऊ। यस्ता शब्द पनि केही परेका छन्, त्यो एउटा उदाहरण मात्रै। नेपाली बृहत् शब्दकोशमा नभेटिने कतिपय शब्दहरू प्रचलनमा आएका छन्, जसलाई भारतीय नेपाली शब्दकोशमा कसरी समेट्ने भन्ने समस्या छ। कति शब्द चाहिँ आइसके, जस्तो अघि मुकुन्द सरले भन्नुभयो, विभिन्न खालका विभिन्न स्रोतबाट आएका त्यस्ता शब्दहरूलाई चाहिँ हामीले त्यहाँ राख्न सक्छौँ। त्यसको लागि चाहिँ संस्कृतको लागि त संस्कृत नेपाली शब्दकोश भन्ने छ कुलचन्द्र गौतमको। योगै नरनाथको तपाईँले हेर्नुभएको छ कि छैन, मैले त्यो युट्युबमा सर र त्यसका 11वटा भाग भनेर राखेको थिएँ। त्यो शब्दको संस्कृत भाषा लिस्नु भन्ने छ, भाषा विज्ञान हो त्यो, उहाँले शब्दकोशै भन्नुभएको छ, त्यो कहीँ पाइँदैन। त्यसको दोस्रो संस्करण निकालौँ भनेको भएन, मैले PDF बनाएर त्यो फोटो खिचेर त्यो चाहिँ मैले युट्युबमा त्यसका 11वटा भागहरू राखेको थिएँ। संस्कृत भाषा लिस्नुमा उहाँले सकेसम्म तत्सम तद्भव र आगन्तुक भनेर उहाँले विभिन्न तरिकाले गर्नुभएको छ। वंशावली, भाषा वंशावली भनेर उहाँका धेरै चाहिँ त्यस्ता आएका छन्। त्यो सन्दर्भमा अनि झर्रो नेपाली शब्द भन्ने छ, झर्रो शब्दावली भन्ने हाम्रो कमलमणि दीक्षितले नेपालीको कुनै अङ्कमा प्रकाशित भयो। त्यसपछि गएर पछि किताबै त्यो पुस्तकै प्रकाशन गर्नुभयो। किताब हामीले शब्द प्रयोग गरिहाल्यौँ नेपाली भएको कारणले गर्दा, र पुस्तक प्रकाशित गर्नुभएको छ। झर्रो शब्दावली भन्ने हेर्न सकिन्छ। झर्रा शब्दको बारेमा शब्दकोश हो, कस्ता कस्ता झर्रा शब्दहरू छन् भन्ने बारेमा मदन पुरस्कार पुस्तकालयबाट प्रकाशन भएको त्यो झर्रो शब्दावली हेर्न सकिन्छ बालकृष्ण पोखरेलको। नेपाली बृहत् शब्दकोशलाई आधार बनाएर सङ्कलन गर्दा प्रयोगमा आइरहेका योगनिद्रा जस्ता शब्दहरू छुटेका छन्। योगनिद्रा भन्ने जुन शब्द हुन् यो चाहिँ अहिले यस्ता शब्दहरू छुटिरहेका छन्। यस्ता शब्दलाई सन्दर्भ स्रोत दिएर त्यहाँनिर चाहिँ राख्नुपर्ने हुन्छ। सङ्कलन गर्दा त्यहाँ छ, तर प्रविष्टि दिँदा चाहिँ अब सङ्कलकले छुटाउनु भएको छ। कतिपय सबै शब्द आएका छन् है भनेर नि हेर्ने होइन, सङ्कलकले त्यो चाहिँ पुरा गर्यो कि गरेन नेपाली शब्दकोशमा, त्यो त मूल आधार हो। हामीले मूल आधार किन बनायौँ भने नेपाली शब्दकोशमा रहेका शब्दलाई हामीले शब्दलाई मात्रै आधार बनाउने भनेर त्यसलाई गुरु चाहिँ थापेको हो, तर हामीले अर्थ र उदाहरणको लागि गुरु थापेको होइन, शब्दलाई मात्रै हो। तर गर्दै गर्दा पनि कतिपय शब्दहरू छुट्न सक्छन्, जस्तो योगनिद्रा शब्द छुटेको छ। नेपाली बृहत् शब्दकोशको पुरानो संस्करणलाई आधार मान्दा चाहिँ भामेसरको शब्द सङ्कलनमा योग्यता परीक्षा जस्ता शब्दको अद्यावधिक अर्थ निर्धारण भएको छैन। योग्यता परीक्षा भनेर कसरी गरिएको छ भने त्यहाँ एसएलसीको लागि गरिने जो हो त्यसलाई योग्यता परीक्षा भनेर दिएको छ। अहिले योग्यता परीक्षा भनेको एसएलसीको लागि मात्रै होइन, जुनसुकै तहको चाहिँ योग्यता परीक्षा गर्न सकिन्छ। अर्थ निर्धारण गर्ने सन्दर्भमा नि हामीले त्यसलाई अर्थलाई पुनर्विचार गर्नुपर्ने हुन्छ, जो नेपाली बृहत् शब्दकोशमा ती चाहिँ रहेका छन्। र अहिले भइरहेका अध्यादेश भइरहेको श्रृङ्खला जारी रहने र सबै अध्यावधिक संस्करणमा सङ्कलक सम्पादक नहुन सक्ने नहुन सक्ने अब भएको कारणले गर्दा त्यसलाई चाहिँ के गर्ने भने प्रज्ञा नेपाली शब्दकोश अद्यावधिक छ, सबैको मोबाइलमा छ, त्यसैलाई हेरेर गर्ने। कतिपय शब्द सङ्कलन गर्दा चाहिँ उहाँहरूले आफूसँग भएको प्रिन्ट संस्करण जुन हो त्यसलाई आधार बनाएर गर्नुभएको छ, त्यो गर्दा अद्यावधिक छैन, त्यो सबै संस्करण किन्न पनि सकिँदैन। मैले दुईटा चाहिँ किनेँ, 40 सालको नै किनेँ, 58 सालको नै किनेँ, दुईटा मसँग छन्, कतिपय पिडिएफहरू छन् होइन, अरू चाहिँ भएन भने अब मोबाइल एप छँदैछ, त्यसैबाट हेरेपछि भइहाल्छ। यसरी अद्यावधिक गर्नलाई त्यो चाहिँ हेर्ने। शब्द सङ्कलनका क्रममा योजना मन्त्रालय जस्ता कतिपय शब्दमा वर्णानुक्रम व्यत्यय भएको छ, व्यत्यय भनेको उल्टापाल्टा भएको छ। त्यहाँ शब्द सङ्कलन गर्नेले तल दिनुपर्ने माथि, माथि दिनुपर्ने तल भएका छन्। त्यस्ता शब्दलाई त पछि मिलाइदिइहाल्छ, यहाँ चाहिँ सफ्टवेयरले मिलाउला भने पनि कहिलेकाहीँ त्रुटि पनि गर्न सक्छ, प्रविधि हो त्यो, हामी आफै चेतनले मिलाउन सक्दैन, अचेतन हो त्यो, दिएको अर्डरले गर्ने हो, अर्डर गर्दै गर्दा त्यसले बिगार्न सक्छ। सकेसम्म हामी त्यस्तामा पनि वर्णानुक्रमलाई चाहिँ हेर्ने। अनि विपरीतार्थक शब्द सङ्कलन गर्ने क्रममा रागको शब्दको अर्थ द्वेष भनेर राखिएको छ। राग भनेको छ, रागको अर्थ रागको चाहिँ भनेर त्यहाँ रागको हुनुपर्ने राग भन्ने छ, रागको चाहिँ अलग अर्थ छ, त्यो रागको चाहिँ द्वेष भन्ने शब्द राखिएको छ। त्यस्ता पनि विपरीतार्थक शब्द परेका छन्, त्यो त हाम्रो प्रविधिले मिलाउँदैन, हाम्रो चेतन मस्तिष्कले नै मिलाउने हो। अनि राजतन्त्र शब्दको चाहिँ विपरीतार्थक शब्द प्रजातन्त्र बनाइएको छ, यो मिल्न सक्छ कि सक्दैन? यस्ता शब्दलाई पनि हामीले ख्याल गर्नु पर्यो विपरीतार्थक शब्द चाहिँ सन्दर्भमा। यानादिदेव जस्ता शब्दहरू छन्, यी शब्दहरू संस्कृतमै नपाउने शब्दहरूलाई पनि त्यहाँ संस्कृत भनेर राखिएको छ। होला होला जस्तो मानेर यान अधिदेव, यान पनि संस्कृत हो, अधिदेव पनि संस्कृत हो। यानाधिदेवले जुन अर्थ दिएको छ, अर्थ निर्धारण गरिएको छ, त्यो शब्दको अर्थ चाहिँ संस्कृतको शब्द डिक्सनरीमा पाइँदैन। त्यस कारणले गर्दा त्यो यान र अधिदेव भनेर दुईटा शब्द चाहिँ सन्धि भएर राखिएको, यान पनि संस्कृत हो, अधिदेव पनि संस्कृत हो भनेर राख्न सकियो। तर यानाधिदेव भनेर कुनै संस्कृत हो भनेर राख्दाखेरि चाहिँ त्यसको जुन अर्थ दिएको छ अर्थमा तालमेल छैन। यस्ता बारेमा पनि हेर्ने। हरेक शब्द पनि त्यस्तै खालका छन्,